ए ल नानी आएछौ मलाई सम्झेर, अब म बुढी मान्छे डाँडा माथिको घाम भइसकेँ, यिनै नाति नातिनाका लागि भनेर ऊ धुर्मुसेले त्यहाँ रङ्गशालाको ग्राउन्ड बनाउँदैछ अरे भनेर यो बुढी आमा आफ्ना पालामा केही देख्न पाएको होइन, न खेल्न पाइयो, त्यही पानी पँधेरो उही बुढालाई ल यसो बुढो उसो बुढो उसकै सेवा गर्दा गर्दै जिन्दगी बित्यो। अब अहिले चाहिँ मैले नपाए नि मेरा नाति नातिनाले चाहिँ त्यो ग्राउन्डमा खेल्न पाउन् भनेर म त धुर्मुसेलाई आशीर्वाद दिन आएको नानी।
तपाईँको नाति हुनुहुन्छ नि त, नातिलाई चाहिँ बनाउनु पर्यो।
नातिलाई त्यो भरबाट
त्यही भएर तपाईँले आफ्नो अतीतलाई कहिल्यै बिर्सिनु हुँदैन, त्यो प्लेटफर्मलाई नछोडिकन निरन्तर तपाईँ डटेर लाग्नुहोस्। अवश्य पनि सुन्तला बेचेर, ठेलागाडाबाट काम गरेर पनि, मोमो बेचेर पनि हामीले ठुलो काम गर्न सक्छौँ।
मोमो बेचेर।
हामी रंगशाला बनाउँछौँ।
त्यो भरबाट पनि असाध्यै काम नलाने भयो, त्यसलाई त यहाँ ल्याएर ढुङ्गा गिटी बालुवा यसो बोक्न लगाएर यो धुर्मुसे जस्तो बन्यो डाका भनौँ जस्तो त भइरहेछ नि, मान्दैन मऱ्यो तै पनि मैले ल्याउने विचार गरेर चाहिँ नानी। ल
फर्केर मनको लाइट सल्के दिलैमा आगो लायो जन्दनी, यो आँखैको ठेकीमा रुपैको मदान
मनको दिलैमा दन्दनी अनि पैको मदानी लौ है फनफानी
लौ है फनफानी।
निकै नै मिठो लगाउनुहोस् त।
काले दाइ काले दाइ काले दाइले लगाए काले इष्टकोटा, काले दाइले लगाएको काले इष्टकोटा, हाँस्दा नि हाँस्दा पनि देखिँदैन खोटा, ढुङ ढुङ ठोकिया काले अङ्ग छानी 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 कस्तो भई मारी मारी।
हुन्छ त्यो आँखाले। अनि
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहिराख्दाखेरि मसँग कुराकानी गर्नको लागि कुञ्जना घिमिरे सुन्तली, त्यस्तै सुबियानी घिमिरे र यसै रङ्गशालासँग जोडिएर आबद्ध रहिराख्नुभएका प्रष्टवक्ता समाजसेवी अर्जुन भूषाल हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्न लागिराखेका छौँ। म सुरुमा सबैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद,
धन्यवाद, नमस्ते।
अर्जुनजी स्वागत छ।
धन्यवाद छ हजुरहरूलाई।
अर्जुनजीको अनुहार अलि मलिन मलिन देखिरहेको छु, खास किन हो?
होइन, यो चिसोले होला,
चिसोले मात्र हो नि, अरू त्यस्तो छैन।
चिसोले मात्र।
जस्तो कुञ्जना दिदी तपाईँ लगभग एक साता भयो होला होइन, अहिले फेरि आउनु भएको छ, अलि बढी नै ठ्याक्क चाहिँ नभनौँ त्यस्तै भयो होला होइन।
हजुर, बढी नै हुन थाल्यो। त्यस्तै भयो, अराउन्ड 1 विक
तपाईँ यहीँ रङ्गशालामा हुनुहुन्छ, धेरै आमा समूहहरू आइराख्नु भएको छ, समूहहरू आइराख्नु भएको छ, खेल्न नि आइराख्नु भएको छ, तर उहाँहरूले प्रायः तपाईँलाई भेट्नु भएन भन्ने एउटा गुनासो आइरहेको छ। खास तपाईँ कता हुनुहुन्छ रङ्गशालामा आइसकेपछि?
हो र। अब आमा समूहलाई धुर्मुसीले भेट्नु भएको छ
होइन, केही समूहहरूले त भेटी पनि राख्नु भएको रहेछ, फेरि केही समूहहरूले चाहिँ हामीले भेटेनौँ, उहाँलाई भेट्नै पाएनौँ, देख्दै देखेनौँ भन्ने कुरा पनि आयो क्या।
होइन? यस्तो हुन्छ, अब सिद्धरामजी र म बाँडिएर काम गरेर हुन्छु फिल्डमा, अनि उहाँ एक ठाउँमा ह्यान्डल गरिरहँदा म अर्को ठाउँमा ह्यान्डल गरेर हुन्छु।
है
अनि अब म यता गेस्टहरूलाई welcome गरिरहँदाखेरि उहाँले आमा समूहहरूले लगेर सिद्धरामजीलाई नचाइराख्नु भएको हुन्छ, अनि पछि फेरि उहाँ सकेर अर्को टर्नमा मेरो पालो आइहाल्छ। अब भेटेर हामीलाई जसरी पनि भेटेर फोटो खिचेर अनि हाम्रो यो चाहिँ रङ्गशालालाई हेरिदिएर भ्रमण गरेर घुमेर अनि उहाँहरूले राम्रो नराम्रो प्रतिक्रिया दिएर माया दिएर आशीर्वाद दिएर सबै चिज भेटघाट हुन्छ हाम्रो। तपाईँले त्यो गुनासो गरे बेलामा थाहा पाउनुभयो, भेट्दाखेरि थाहा पाउनु भएन?
होइन, मैले गुनासो गरे भन्दा पनि विभिन्न आमा समूहहरू आउनु भएको छ, विभिन्न व्यक्तित्वहरू आउनु भएको छ।
आमा समूहहरूले हजुर
धुर्मुस दाईलाई चाहिँ हामीले भेट्यौँ, फिल्ममा पनि देख्यौँ धेरै जसो, तर कुञ्जना दिदी चाहिँ कता हुनुहुन्छ, हामीले उहाँलाई देखेनौँ भन्ने गुनासो गर्नुभएको छ कि उहाँहरूले, त्यही भएर
हजुर, होइन यतैतिर छु। अनि फेरि मसँग आउनुहुन्छ धुर्मुसजी कता हुनुहुन्छ भन्नुहुन्छ, अनि हामी बुढाबुढी नै छैनौँ कि, उहाँ एकतिर भयो म अर्कोतिर हुन्छु, त्यही भएर अनि गुनासो यताउता दुईतिर हुन्छ, अनि दुवैजनाले एकैसाथ भेट्न खोज्नुहुन्छ, त्यो चाहिँ सम्भव हुँदैन नि त यत्रो ग्राउन्डमा। अब सबै उहाँ एकातिरको काममा व्यस्त हुनुहुन्छ, म अर्कोतिर काममा, अनि सँगै एकैसाथ चाहिँ भेट्न अलिकति गाह्रो छ, छुट्टै छुट्टै भेट हुन्छ।
ठ्याक्कै तपाईँले गेस्टलाई welcome गर्नु पर्छ, गर्छु म भन्नुभएको छ, खास कस्तो खाले गेस्ट हो अलिकति विषयवस्तु?
हजुर, होइन जति पनि यहाँ भिजिट गर्न आउने स्टुडेन्टहरू हुनुहुन्छ, अब आउनुहुन्छ फोटो खिच्न, खोइ कुञ्जना दी भनेर खोज्नुहुन्छ होइन। अब कोहीले अर्कै हिसाबले अब भनौँ डोनेसन लिएर आउने हुनुहुन्छ, अब सबै खालको गेस्टलाई सबै किसिमले welcome गरिन्छ।
ठ्याक्कै अब यहाँ रङ्गशालामा आइसकेपछि धेरै कोही आर्थिक सहयोग गर्न आउनुहुन्छ, कोही श्रमदान गर्न आउनुहुन्छ, कोही अवलोकन गर्न आउनुहुन्छ, कस्तो बन्यो है भन्ने हेतुले तपाईँलाई भेट्न चाहिँ ठ्याक्कै उहाँहरूले अब कहाँ सम्पर्क गर्नु पर्यो, कहाँ चाहिँ जानु पर्यो?
हजुर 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 हजुर। ए होइन, मलाई अब म धेरै जस्तो यहीँ नै छु, रङ्गशालामै छु होइन। अनि यतापट्टि चाहिँ जस्तो गेस्टहरू आउनुहुन्छ तपाईँको, यहाँनिर कस्तो भन्नुहुन्छ भने कति गेस्टहरू यहाँ घुमेर आएर चाहिँ यता कता खाजा खाने ठाउँ छ, खाना खाने ठाउँ छ भनेर सोध्नुहुन्छ कि। अनि कोही त दिनभरि यहाँ श्रमदान गर्नुहुन्छ। अब हामीले यतिकै फ्रिली अब हामीले भनौँ न के अरे जारको पानी अब पैसै पर्छ होइन, मिनरल वाटर हामीले प्रोभाइड गर्न सक्दैनौँ। अनि उहाँहरूलाई एकदम गर्मी टाइम, अझ यो त अहिले जाडो टाइम छ, गर्मी मौसममा उहाँहरू एकदमै खरिएको अवस्थामा पानी खान मन लागिरहेको अवस्थामा त्यो हिटुलुटुले हेर्नुपर्ने कि।
उहाँहरूले चाहेर पनि किन्न नसक्ने, चाहेर पनि खाजा खाने बेला एकदम भोको पेट लिएर यहाँबाट आउट हुनुपर्ने। अनि त्यो देखिसकेपछि जब हामी यो सुन्तला र हामीले यो बदाम बेच्यौँ नि, त्यहाँबाट मान्छेहरू एक्साइटेड के हुनुभएको के, अब ल ए धुर्मुस सुन्तलीले यसरी गर्नुभएछ, यहाँनिर आउँदा आउँदै कोही मान्छेलाई खरो भएको हुन्छ, सुन्तला खान पायो, बदाम खान पायो, तपाईँले एकदम राम्रो काम गर्नुभएको रहेछ, हामीलाई त कति चिजहरू होइन यहीँ भइदियो भने सजिलो भनेर भने पछाडि ल नि त त्यसो भए म त्यो सेवा पनि दिन्छु भनेर आफै बसेर चाहिँ आफैले सञ्चालन गरेर सबैजनालाई, हाम्रो स्टाफहरूलाईदेखि लिएर सबैजनालाई चाहिँ मैले त्यो एउटा मेस जस्तो सञ्चालन गरेर खुवाउने गरेको छु कि। आमा समूहहरू आउनुहुन्छ, सबैजना आउनुहुन्छ, जाडो मौसम छ, चिया खुवाउन होइन, कालो चिया दुध चिया ल नि त भनेर केही चिज पनि ए यहाँ सबै पाउँछ, ल हामीलाई त यस्तो सुविधा भयो भन्नुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। अनि म उहाँहरूलाई त्यहाँनिर भेटिरहेको हुन्छु नि, सीतारामजी गएर यहाँ नाच्नुहुन्छ, डोनेसनमा पनि रिसिभ गर्नुहुन्छ, मलाई आएर पनि डोनेसन दिनुहुन्छ, म त्यहाँ पनि रिसिभ गर्छु। अनि सीतारामजी चाहिँ बढी जस्तो चाहिँ तपाईँको फिल्डमा भित्रपट्टि नै अब हाम्रो वर्कर्सहरूलाई काम लगाउनुपर्छ, त्यहाँ पनि बिजी हुनुहुन्छ। अनि म चाहिँ स्पेसल गेस्टलाई त्यसरी welcome गरेर आउँछु। अनि गेटमा यहाँनिर हाम्रो पोस्टर पनि छ, जबकि रङ्गशाला आइसके पछाडि एकचोटि रङ्गशालाको भनौँ न भोलि हुने रङ्गशाला कस्तो छ त भनेर हेर्ने चाहिँ त्यो एउटा हामीले चाहिँ त्यहाँनिर एउटा नक्सा राखिदिएका छौँ, त्यहाँ अगाडि बसेर सबै फोटो खिच्न इन्ट्रेस्ट गर्नुहुन्छ। अनि म त्यहाँ गएर उहाँहरूसँग फोटो खिच्छु।
विशेष गरी अब यहाँ सहयोग गर्न आइराख्दाखेरि, श्रमदान गर्न आइराख्दाखेरि, भिजिट गर्न आइराख्दाखेरि तपाईँलाई सुन्तली भनेर विश्वास गर्नुहुन्छ कि गर्नु हुँदैन?
हजुर
विशेष गरी अब क्यारेक्टरमा देखिरहेको, गेटअपमा देखिरहेको, नर्मल देख्दाखेरि कसैलाई विश्वास नलाग्ने पनि हुन्छ कि, त्यस्तो के पाउनु भएको छ?
हजुर, होइन गर्नुहुन्छ, भन्नुहुन्छ कहिले त सानी रहेछ सुन्तली त टिभीमा देखेको भन्दा भन्नुहुन्छ होइन, किनकि नेचुरली त्यो चिज हुन्छ नि टिभीमा अब धोती चोलोमा देखिरहेको हुन्छ। अब म यहाँ चाहिँ विदाउट हिल होइन, तपाईँको अब हामी त अब सेलिब्रेटी, अब हिल लगाएर सरसर हिँड्नुपर्ने उसमा म हिँड्न सकेको छैन, म सेलिब्रेटी फिल पनि हुँदैन। यहाँ आइसकेपछि अब म यहाँ स्पोर्ट्स सुज लगाएर धुलो माटो मैलो छ यहाँनिर होइन, अब यतिकै टोपी लगाएर यस्तै उयो गरेर लाउँदा झन् उसै त सानो मान्छे झन् सानो देखिन्छ कि। अनि ए सुन्तली त टिभीमा हेऱ्यो भन्दा सानो रहेछ भन्नुहुन्छ। अनि मैले भन्छु 16 वर्ष हुँदैछु भर्खर भनेर होइन। अनि त्यस छोरी त 16 त अब 10 वर्षपछि पुग्छिन् होइन।
छोरीको भन्नुभएको कि तपाईँको भन्नुभएको?
अनि त्यसपछि अहिले त्यही छोरी 16 नपुग्ने त आफै 16 जस्तो फिल हुन्छ नि त। अनि त्यही भन्छु। अनि जस एकदम खुसी हुनुहुन्छ उहाँहरू, एकदम ह्याप्पी हुनुहुन्छ।
तपाईँको धेरै क्यारेक्टरमा नदेखेको पनि धेरै भयो होला होइन। तपाईँ कुनजनाले सुन्तलीलाई क्रिकेटको यस्तो यस्तो भनेर तपाईँलाई जति आउँछ नि त्यो भनिदिनु पऱ्यो क्या, दर्शकहरूलाई पनि अलिकति चासोको विषय पनि हुन्छ होइन।
हजुर
सुन्तलीलाई धेरै समय भइसक्यो नदेखेको, थोरै अलिकति झल्को भन् पनि उहाँहरूलाई मेट्न पनि हुन्छ होइन, सम्भव भए।
होइन, असम्भव भन्ने त छैन, केही नै चिजै छैन यहाँ, सबै चिज सम्भवै सम्भव देखिएको छ होइन, यत्रो चिज त सम्भव देखिएको छ।
यत्रो ठुलो परियोजना त
तर कस्तो हुँदो रहेछ भने त्यो एकदमै भन्नुपर्दा त्यो बिर्सिनै आँटेको जस्तो भएको कि अब त्यो क्यारेक्टरमा अब आफूलाई लागेको आफ्नो कलाकारिता होइन, त्यो अब आफ्नो इन्ट्रेस्ट, आफ्नो प्यासन, त्यो चिजलाई अलि यति लत्तै छोड्नु पर्दाखेरि यति हर्ट हुन्छ नि घरिघरि चाहिँ, एकदम टर्चर पनि हुन्छ कि कहिले म त्यता फर्केर जाने होला भन्ने चाहिँ हुन्छ कि एकदमै।
सम्भावना कति छ?
होइन, मुभी आउँदैछ सेन्टी भाइरस
त्यहाँ त सेन्टी भाइरस त छ, तर फेरि पनि मेरी बासै जस्तै टेलिसिरियल अझ गरिदिए पनि हुन्थ्यो भन्ने पनि छ नि त।
होइन, एकदम मलाई एकदमै जस्तो गर्नै रहरै नपुगेको सुन्तली त लगभग लगभग अझ भनौँ न त्यसलाई 7-8 वर्ष कन्टिन्यू गरियो होला। तर फतौरी बुढीको जुन क्यारेक्टर छ त्यो मलाई सोलो त्यो आफूले अलि हुन्छ नि आफ्नो मजाले गर्न नपाएको क्यारेक्टर लाग्छ क्या, त्यो मलाई अझै गर्न इन्ट्रेस्ट हुँदा हुँदै मऱ्यो
ल ठिक छ, तपाईँले सुन्तलीको अलिकति आनकानी गर्नुभयो, फतौरी बुढीले होइन निकै राम्रो क्यारेक्टर, तपाईँको मन पराएको क्यारेक्टर, र तपाईँले फतौरी बुढीको गेटअपमा केही गीतहरू पनि गाउनु भएको छ, लोकदोरी टाइपका अलिकति त्यो कमेडी जनराको।
होइन। हजुर हजुर हजुर
यो रङ्गशालाकै पेरिफेरीमा रहेर फतौरी बुढीले केही त्यस्तो सम्भव छ? सम्भव भएसम्म त सुन्तलीको पनि फतौरी बुढीको पनि भए अझ सुनमा सुगन्ध, नभए फतौरीको।
होइन, त्यही बोलेरै बसिरहने हो र आज।
ए ल नानी आएछौ मलाई सम्झेर, अब म बुढी मान्छे डाँडामाथिको घाम भइसकेँ, यिनै नाति नातिनाका लागि भनेर ऊ धुर्मुसेले त्यहाँ रङ्गशालाको ग्राउन्ड बनाउँदैछ अरे भनेर यो बुढी आमा आफ्ना पालामा केही देख्न पाएको होइन, न खेल्न पायो, त्यही पानी पँधेरो उही बुढालाई ल यसो बुढो उसो बुढो उसकै सेवा गर्दा गर्दै जिन्दगी बित्यो। अब अहिले चाहिँ मैले नपाए नि मेरा नाति नातिनाले चाहिँ त्यो ग्राउन्डमा खेल्न पाउन् भनेर म त धुर्मुसेलाई आशीर्वाद दिन आएको नानी।
तपाईँको नाति हुनुहुन्छ नि त, नातिलाई चाहिँ बनाउनु पऱ्यो।
नातिलाई त्यो भटबाट पनि असाध्यै काम नलाने भयो, त्यसलाई त यहाँ ल्याएर ढुङ्गा गिटी बालुवा यसो बोक्न लगाएर यो धुर्मुसे जस्तो बन्यो डाका भनौँ जस्तो त भइरहेछ नि, मान्दैन मऱ्यो तै पनि मैले ल्याउने विचार गरेर चाहिँ नानी। ल ल धन्यवाद, म बुढी मान्छेको नि यसरी अन्तर्वार्ता राखिदिएमा।
हजुर त्यस्तै
सुबियानी, ए रङ्गशाला बनाउन सहयोग गर्न के भन्नुहुन्छ अहिले हामीलाई हेरिराख्नु भएकोलाई?
तिमीले पहिलोचोटि देख्यौ,
के भन्नुहुन्छ उहाँहरूलाई?
हामीलाई सबैजनाले हेरिरहनु भएको छ।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई किन बनाउनु भयो भनेर भन्छु। अनि
बनाएको त बाबाले, बाबा मामुले रंगशाला बनाउनु लगाएको, अनि हेल्प गर्नुहुन्छ नि सबै हेल्प गर्नेहरूलाई।
भन्दैछ भन्दैछ।
उहाँहरूले ग्राउन्डमा खेलिरहनु भएको छ अनि सबैजनाले पनि हेल्प गर्नुहुन्छ उहाँहरूलाई।
सहयोग गर्नुहुन्छ।
यस, अनि सहयोग गरी कति धेरैजनाले सहयोग गरिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हेल्प गरिसक्नु भएकोलाई चाहिँ?
Thank you.
Yes, thank you सबैजनालाई भनेर अनि यसरी रिक्वेस्ट गर्नु पऱ्यो नि त, हम्बल रिक्वेस्ट।
Thank you. Thank यूको स्पेलिङ आउँछ नानुलाई?
अब फेरि रिक्वेस्ट गर्नु पऱ्यो नि सहयोगको लागि।
आउँदैन।
आउँदैन, अब सिक्ने है।
नमस्कार गरेर रिक्वेस्ट गर।
अनि फेरि हेल्प गर्नको लागि, फर्दर हेल्पको लागि फेरि रिक्वेस्ट गर्नु पऱ्यो सबैजनालाई।
तपाईँको यहाँ के छ यो?
यहाँ डाक्टर सानो हो, यहाँ चाहिँ रगत हाल्ने अनि यहाँ चाहिँ रगत यसरी हाल्ने अनि यहाँ चाहिँ औषधिको पानी यसरी हाल्ने बट्टा छ।
तपाईँ डक्टर हो? डाक्टर सुबियानी? कसले सिकाउनु भयो तपाईँलाई यस्तो कुरा?